होइन हौ, बुवाले त भत्काइदिनुहुन्छ कि क्या हौ गमला। जिजी प्लान्टको आमामा आलु कत्रो
के हेपेको गइँदैन त। घिउको कसले?
खुब मिठो। चाहिँ म रोप्न गइरहेको छु जिजी प्लान्ट। अनि त्यस पछाडि रहेको कोही कोही बेला यस्तो नमजाले ढाड दुख्छ, यस्तो नमजाले पनि कहिले त्यस्तो हुन्छ होला भनेर सोचिरहेको छु कि। गुड मर्निङ साथीहरू, नमस्ते एन्ड जुलुपा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ मैले बिहान बिहान उठेर भिडियो स्टार्ट गर्दैछु होइन। आज म बिहानै उठेको छु साथीहरू होइन, बिहान बिहान यति छिटो उठेँ। म ढिलो उठ्ने मान्छेलाई आज छिटै उठेको भन्नुपर्छ नि त। किन भन्दाखेरि मेरो यो ब्याक पेन यस्तो भयो आज, मलाई यस्तो धेरै ब्याक पेन भयो कि सुत्नै नसक्ने गरेको। मलाई यो ढाड यति दुखेछ होइन, वान साइडको यो पाटामा, यो देब्रे साइडको पाटामा केही भएको छैन नि, यो दाहिने साइडको पाटा र त्यो के घोचे जत्तिकै घोचेको घोचेको जस्तो गरेर म सुत्नै नसकेर म अहिले बिहान बिहानै उठेको है। यस्तो है 5:30 बजे पनि कति साह्रो उज्यालो हो क्या साथीहरू, हेर्नु न यहाँ यस्तो उज्यालो छ हौ 5:30 बजे पनि। म त 5:30 भएको कि 6:30 भएको कन्फ्युज भयो नि त। अनि यसो हेरेको 5:30 भइसकेको रहेछ। म अहिले उठ्दाखेरि चाहिँ मलाई यति धेरै पेन भयो कि यो ढाडमा, यो पहिला पथरिया हुँदा पनि यस्तै हुन्थ्यो कोही कोही बेला दुख्दाखेरि होइन। आजभोलि त अपरेसन गरेर ठिक हुन्छ होला, ठिक मजाले केही दुख्दैन होला भनेको, खोइ के भएर हो, कोही कोही बेला यस्तो नमजाले ढाड दुख्छ, यस्तो नमजाले ढाड दुख्छ। अनि उठिसके पछाडि फेरि ठिक हुन्छ क्या, त्यो सुत्दाखेरि चाहिँ सुत्नै सक्दिनँ, सुत्नै सक्दिनँ होइन। त्यो ढाड के भएको भएको यस्तो दुख्छ दुख्छ। अनि त्यस पछाडि उठेँ, अनि उठेर चाहिँ म अब यता फुलहरू हेर्दैछु है गाइस। अनि यहाँ चाहिँ मम्मीले रोप्नु भएको छ नि त सबै, यो चाहिँ 12 बजे फुलहरू हो नि त। अनि यो फुलहरू चाहिँ रोप्दै हुन्छ। अनि स्यान्डी, हो स्यान्डी, अनि स्यान्डी पनि यहाँ छ हामीसँग। अनि यता मसँग स्यान्डी पनि सँगसँगै उठिरहेको छ स्यान्डी, होइन त स्यान्डी? अनि यो चल्छ, यसो गरौँ यो चल्छ नि त, यसलाई नचलाएन भने फेरि चल्छ, हेर्नु नि ऊ चल्छ भनेको नि। ल ल ल ल, अब एकछिन चल, अब यसो गर्ने बित्तिकै हो, अब एकछिन यसलाई चलाउनु पर्छ। सो अनि त्यस पछाडि चाहिँ म उठी गएँ, अब निन्द्रा लाग्दैन, यस्तो दुखिरहेछ, अहिलेसम्म नै दुखिरहेछ। अनि अब एकछिनपछि चाहिँ अब यताउता गर्नु थालेपछि फेरि हट्छ क्या दुख्न, निको हुन्छ फेरि। तर के भएर दुखेको यस्तो साह्रो फेरि अब एकपल्ट भिडियो एक्सरे गर्नुपर्छ जस्तो लाग्दैछ मलाई, के भएको भनेर। यति साह्रो त नदुख्नु पर्ने, के भएर दुखेको हो, परेको त सहनै सक्दिनँ। अनि त्यसपछि चाहिँ अनि म आज मैले अस्ति लिएको थिएँ नि गमलाहरू, त्यो गमलाहरूमा चाहिँ म मेरो त्यहाँ अलिअलि भएको फुलहरू रोप्छु, स्नेक प्लान्ट्सहरू रोप्छु, अनि जिजी प्लान्टहरू रोप्नु मन लागिरहेको छ, तिनीहरू रोप्छु। अनि खानासाना बनाउँछु, यता त्यता गर्छु। आज चाहिँ यस्तै यस्तै हुन्छ होइन। चाहिँ अब के के हुन्छ, कसो कसो हुन्छ हजुरहरूलाई म देखाउने छु है। अनि हेर्दै गर्नुहोला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला। आजभोलि सबैजनाले मलाई बिर्सिसक्नु भएछ भन्ने मलाई लागिरहेछ क्या, त्यही भएर चाहिँ मेरो च्यानललाई माया छैन, आजभोलि माया छैन नि त, त्यही भएर सो मेरो च्यानललाई चाहिँ माया गरिदिइराख्नु होला है भन्दै अहिले चाहिँ बाई बाई। सो साथीहरू, अब चाहिँ म के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भयो नि त। अब उठि त सकेँ, उठिसकेपछि त के गरौँ, बसौँ उठौँ, के भयो अल्छी लाग्यो। त्यसपछि अब अहिले नै फुलहरू रोप्छु भनेर चाहिँ मैले हिजो किनेर लिएको थिएँ। यसमा चाहिँ कोकोपिट छ, अनि त्यस पछाडि फन्जिसाइड, अनि बोन मिल, अनि त्यस पछाडि चाहिँ निमखली छ। यो कुराहरू लगायो भने चाहिँ फुल मजाले सप्रिन्छ फक्रिन्छ भनेर चाहिँ मैले लिएर आएको छु साथीहरू। मलाई त्यति साह्रो फुलहरू रोप्दा चाहिँ के के लाउनुपर्छ कसो गर्नुपर्छ भनेर चाहिँ थाहा छैन नि त। सबै युट्युब हेरेर भिडियो हेरेर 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 सिकेर चाहिँ लिएर आएको। अब चाहिँ मैले रोपेको फुलहरू चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु पछि पछि पछि, कहिले सप्रिन्छ फक्रिन्छ त्यति बेला है, मर्छ कि के हुन्छ त्यो चाहिँ थाहा छैन नि त। अनि अहिले चाहिँ म अब यहाँ माटो सोइल मिक्स गर्न गइरहेको छु गाइस, सोइल मिक्स गर्न गइरहेको छु। अनि मैले चाहिँ यहीँ माथि गर्छु ल भनेको, यहीँ माथि गर्छु ल भनेको बुवालाई, ऊ यहाँ बाहिर गर कि माथि गर भन्दै हुन्थ्यो। अब यहाँबाट फेरि माथि बोकेर जा, फेरि तल आ, टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ म यहीँ, यहाँ त यति धेरै फोहोर हुन्छ, अनि भरे म आफै पोचा लगाइदिन्छु क्या भनेको, न त बुवाले दुःख पाउनुहुन्छ नि त पोचा लाउनुलाई। अनि यहाँ गर्दैन यसले फुल रोपिसकेपछि यसले केही पनि काम गर्दिनँ भनेर होला बुवाले बाहिर गर भन्दै हुन्थ्यो। कहाँ गरौँ कहाँ गरौँ भयो क्या, कि यहाँ बाहिर गरौँ, म त बाहिर गर्दा नि हुने रहेछ, म यहाँ बाहिर गर्छु ल, के दुःख दिइराख्नु। अब काम आराम भने पनि अब यहाँ भाइलाई काम आराम भने।
उनीहरूको उठ्ने बेला भएको छैन अनि म चाहिँ उठिसकेँ नि त। यो माटोहरू चाहिँ लिएर जानुहुन्छ। अब यो माटोलाई कस्तो पातलो बनाउनु पर्ने छ क्या, त्यो यस्तो फुलहरूलाई कोही कोही बेला गोड्दाखेरि पनि क्या एकै ठाउँ उयो नहोस् भनेर के भन्छ त्यसलाई, शीतलमा बस्नु पर्यो। यस्तो कस्तो देखेको गाई अब यहाँ चाहिँ कस्तो देखिरहेको छ नि त यो माटो। अब माटोहरू चाहिँ कस्तो भने यस्तो क्या, अब यसरी फुलहरू गोड्दाखेरि टक्क यसरी टक टक गोडिने खालको चाहिँ माटो बनाएको मनपर्छ क्या। त्यो यस्तो गोड्दा पनि त्यो हात छिराउँदा पनि ठङ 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 हुने खालको होइन क्या। त्यही भएर चाहिँ मलाई यो माटो चाहिँ एकदम मसिनो बनाउनु पर्छ, सबै कुराहरू मिक्स गर्छु है। सुरुमा चाहिँ म यो यहाँ खनाउँछु अनि त्यसपछि म बालुवा लिनु जान्छु गाइज है। अन्त यस्तो माटो भयो भने कस्तो राम्ररी फुलहरू फक्रिन्छ नि त। यो चाहिँ मेरो सोच चाहिँ मलाई थाहा छैन अब कस्तो हुन्छ भनेर यसरी गर्दैछु। बालुवा कोही दर पो छ? बालुवा त पर छ जस्तो लाग्छ। त्यहाँ एउटा टोक्री बोकेर आउनु न तपाईँ पनि। बुवालाई काम गरायो भने त्यही गर्नुहुन्छ, आफ्नो मात्र काम गर्नुहुन्छ नि त। घाम हेर्नु न हौ साथीहरू, घाम जुका लाग्छ भन्ने टेन्सन भयो मलाई त। यो पानी परेको शीत लागेको गाई चाहिँ यहाँ त सबै यसो त अहिले पनि शीत पर्छ भनेको। ल साथीहरू हेर्नु न, यो शीत परेको के परेको यहाँ हेर्नु है, यो शीत परेको के परेको भन्छ यस्तोलाई। शीत परेको के परेको यो यस्तो छ त हौ, शीत परेको के परेको। म घाँस चाहिँ गाई हाम्रो गाउँ हाम्रो ठाउँ यस्तो राम्रो छ है। अब म चाहिँ कहाँबाट लिन जानु नि, मलाई त यहाँ अब जुकाको चाहिँ डर लाग्छ क्या गाई चाहिँ है, त्यही भएर। बालुवा पनि कहाँ छ कहाँ छ, एक टोक्रो दुई टोक्रो बालुवा भयो भने राम्रो हुन्छ नि त। आमामा, यो शीत हो कि के हो यति आमामामामा बालुवा लिन जाऊँ भनेको त गाइज, बालुवा लिने ठाउँमा त पानी पानी छ त हौ। खैला भन्दा सानी मै छोरी सुन्दरी, कताबाट जाउँ, यतैबाट जान्छु यार झिसकेपछि। राम्रो त यो बाटो छि यस्तो क्या सबै उ भयो हेर्न बाटो। लु कताबाट जाऊँ, लु यताबाट नजाऊँ, बुवालाई लिनु पठाउँछ अब यो एकपल्ट चाहिँ भयो, म आउँदिनँ। फुल रोप्नु मन लाग्ने तर यति नाले बालुवा लिन जानु नसक्ने जस्तो पो भयो त गाइस, त्यस्तो चाहिँ नभन्नु होला है। मैले चाहिँ सामानहरू रेडी गर्दैछु है। अनि यसरी चाहिँ मैले यहाँ माटो बनाउँदैछु गाई चाहिँ। अस्ति छवटा मात्र गमला किनेर लिएर आएको नि त, अनि छवटामा चाहिँ म मजाले मजाले फुल रोप्छु भनेर लिएर आएको साथीहरू है। क्यामेरा अब कस्तो हुन्छ त मैले रोपेको फुल हेर्नु होला के कस्तो हुन्छ होइन। फुलहरू चाहिँ एकदम धेरै मनपर्छ, तर अब भ्याउँदिनँ क्या, अनि त्यही भएर पनि गाह्रो छ मलाई। एकदमै धेरै मनपर्छ, अरू अरूको गार्डनहरू देख्नु कस्तो लोभ लाग्छ नि त, मलाई त्यस्तै बनाउनु मनपर्छ, तर टाइम हुँदैन। अब चाहिँ म पनि एकदम प्लान्टहरू एकदम धेरै रोप्ने छु, हजुरहरूलाई देखाउने छु पछि पछि कस्तो हुन्छ भनेर है त। तर कुन फुल कति बेला रोप्ने के गर्ने भनेर थाहा नै नहुँदो रहेछ क्या, त्यो मन मात्र भएर पनि के गर्नु होइन। अब तर पनि अब रोप्दै गएपछि थाहा हुन्छ कि भन्ने लागिरहेछ मलाई। ल अब चाहिँ म सोइल मिक्स गर्न गइरहेको छु। मैले जस्ती लिएर आएको थिएँ यो यत्रो यो के भन्छ गोबर मल, अनि अहिले चाहिँ बालुवा 3 गमला लिएर आएँ। अनि माटो यस्तो फर्र परेको माटो बनाउनु मनपर्छ, त्यही भएर म सब माटोलाई चाहिँ मिक्स गर्न गइरहेको छु। अनि यता चाहिँ कोकोपिटलाई यहाँ हाल्नु पर्यो, कोकोपिटलाई चाहिँ यसमा यो आरीमा पानी लिएर आएको छु नि त। अनि यहाँ चाहिँ कोकोपिट लिएर आएको थिएँ मैले। अब चाहिँ मैले यो कोकोपिट भिजाउन लागिरहेको छु। यहाँ चाहिँ पानी छ नि त साथीहरू, अनि यहाँ चाहिँ पानी लिएको छु मैले आरीमा, अनि कोकोपिट हाल्छु है। कोकोपिट चाहिँ ठुलो रहेन रहेछ नि, सानो खालको लिएर आएको। यहाँ मेरो चाँगर है, फुल रोप्नु मन लागेको फेरि रोप्नु मन लागेको हुन्छ के, जाँगर चाहिँ आउँछ होइन, अनि तर केयर गर्नै भ्याउँदिनँ क्या, त्यही भएर हो क्या मेन प्रब्लम चाहिँ मेरो। यत्तिकै पानीमा हालिदिनु पऱ्यो, यो आफै फुल्लिन्छ है साथीहरू। अब यो आफै यति धेरै हुन्छ, यति छ तर यति धेरै हुन्छ। अनि यो चाहिँ फन्जिसाइड हो कि फन्जिसाइड हो, यो चाहिँ म चाहिँ सानो मात्रै लिएर आएको, यो एकचोटिलाई, अनि अर्कोचोटि काम दिइहाल्छ, ल्याइहालिन्छ भनेर। अनि त्यस्तै गरी यहाँ चाहिँ रहेको छ निमखली 1 केजी। ए झन्डै गयो नि सबै म्याकुरी। यो हो निमखली गाइस, निमखली खली खली कसरी बनाउँछ यो चाहिँ, के को बन्छ निमखली? निम भनेपछि निमको हो कि के को हो? यो चाहिँ निमखली हो। अनि अर्को आउँदैछ यो बोन मिल। म चाहिँ कति धेरै भिडियो हेर्छु नि त प्लान्टहरूको, अनि म कुन प्लान्ट रोप्न आँटेको, त्यो प्लान्टमा चाहिँ के के चाहिन्छ भनेर सबै भिडियो हेरिरहेको हुन्छु होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो यो चाहिन्छ भन्ने देखेर चाहिँ मैले किनेर लिएर आएको। यो चाहिँ हो बोन मिल पाउडर गाइस। हेर्नु त यत्रो फुलिसक्यो, यत्रो फुलिसक्यो गाइस। दुईपट्टि भिजाउनु पर्छ, दुइटै भिजाएर या गर्नु पर्यो या। यो चाहिँ थम्बनेलको लागि खिचेको है गाइस। अझै यतिले पनि पुग्दैन जस्तो लाग्छ पुग्नु चाहिँ। अब सोइल मिक्स अहिले फ्री भएकोमा अलिक धेरै गऱ्यो भने पनि अब अरू बेला पनि धेरै सोइल मिक्स गर्नु पर्दैन नि त। अनि गमला लिएर आयो अनि सोइल मिक्स गऱ्यो, फुल रोप्यो भइहाल्छ भनेर चाहिँ मैले अलिकति धेरै नै सोइल मिक्स गर्न लागिरहेको छु, त आफूलाई चाहिने भन्दा पनि बढी। हेर्नु यस्तो दामी हुन्छ, यस्तो नरम हुन्छ क्या, यस्तो अब गोडमेल गर्दा यस्तो टक टक गोड्नु पाउँदा मजा आउँछ। अनि त्यो माटो नै यस्तो चाम्रो न चाम्रो यस्तो गोड्दा गोड्दा नि त हात नपस्ने, त्यो खन्डा नपस्ने भयो भने त गाह्रो हुन्छ नि त, फुल पनि सप्रिँदैन नि त। त्यही भएर चाहिँ हजुरहरूले फुल रोप्दाखेरि यसरी गोड्दा पनि सरम सरम टक्क यसरी नै त्यो अलिअलि डल्ला परेको पनि फुट्ने खालको हुनु पर्यो। कति न फुल रोप्नु चाहिँ आउँछ कि आउँदैन भन्दै बाठी हुँदैछ भन्दै हुनुहुन्छ होला कतिजनाले चाहिँ। अब आफूलाई अलिअलि आएको त भन्नु परेको नि। हाम्रो कल कति साह्रो क्या पानी ल्याउनु जानु पनि आम्मामा यार। यो कोकोपिटको अगाडि त म कति गोरी देखेको क्या, आमामामामा कति साह्रो गोरी देखेको। युनिक कहाँ पुगेर आएको त भाइ? ऊ त्यो एउटा गमलामा जा त पानी लिएर आइज। हुन्छ नपोखिकन आधी बाल्टी पानी लिएर आइज। अँ आधी बाल्टी नपोखिकन लिएर आइज ल। फेरि पोख्यो भने ठुलो बाउले मार्छन्, उहाँ पोचा लाउँदै हुन्छ कि बुवा चाहिँ। अनि यस्तो अप्ठ्यारो भयो गमलामा, ए गमलामा अरे मुढामा बसेर त। अँ उयो कलमा पेल्न जबरजस्ती कलमा पेल्दा जा पेल्न सक्दैनस् होला तैँले त भाइ त्यो कल। सकिस् कल पेल्नु? अनि तैँले साइकल कहाँ छोडेर आइस् भाइ? कहाँ? त्यो गमला त दुलो परेछ त यार, कसरी दुलो पर्यो यसले त पानी? ल हाल्दै सबै, हाल हाल हाल। ल भयो। के किनेर आइस् कि के? हँ के साइकल कुदाएर आएको त? बिहान बिहानै एक्सर्साइज हो तेरो? हँ ए भाइको एक्सर्साइज अरे हो। स्यान्डी अहिले त नघुम, उहाँ कुकुरलाई तर्साएर आइस् होइन?
कसलाई?
कुकुरलाई तर्साएर आइस् अरे, कुखुरा तर्साएर आइस्। नचला त नचला, हल्लिन्छ तँलाई फेरि म अहिले पाठो चाहिँ किन हुनु? स्यान्डी अगाडि अगाडि कुदेको त मुत लाग्छ नि स्यान्डी फेरि अहिले त्यहाँनिर त्यत्रो। ल हेर नि त्यहीँ बसेको हेर न त्यहीँ। तँलाई त्यहाँ कसले बस भन्यो, कसले बस भन्यो क्या, कसले बस भन्यो, बस पो भन्छ त अनि।
ठुलो मम्मी चाहिँ कहाँ जानुभयो?
ठुलो मम्मी मामालाई जानुभएको छ।
ल।
गाइज मेरो अनुहार चाहिँ कस्तो निराश टाइपको हुन्छ क्या, भिडियो बनाउँदा कस्तो रिस उठ्छ। म आफैलाई पछि भिडियो हेर्छु कि एडिट गर्ने बेलामा कस्तो निराश भएर बोलेको जस्तो देखिन्छ क्या, तर म निराश भएर बोलेको चाहिँ होइन है गाइज।
मेरो अनुहारै यस्तै परेको हो नि त। के कसो युनिके के कसो? पानी त अझै चाहिन्छ क्या हो गाइज?
दिदी, तपाईँलाई साइकल कुदाउन आउँछ?
है आउँछ त।
ठुलो पनि सानो पनि?
अनि साइकल कुदाएर नि स्कुल पढ्नु गएको थाहा छैन तँलाई?
कहिले?
म सानो हुँदा।
म त 3 क्लास पुगेपछि जान्छु।
तैँले त हामीलाई सानो हुँदा देखिनस्, तैँ जन्मेको थिइनस्, अनि कहाँबाट देख्छस् होइन त? जता भए फेरि पानी अलिकति ल्याएर अब अघिको भन्दा थोरै अब चाहिँ पिटिक्क होइन हौ। बुवाले त भत्काइदिनुहुन्छ कि क्या हौ, गमला छेड्नु लगाएको त सानो बना बना भन्दा कत्रो प्वाल बनाउनु भयो हेर्नु त।
एउटा यस्तै लु भयो, यो एउटा खै त्यो अरू
यस्तो भयो। ल छोडिदिनु छोडिदिनु, सबै सबै बनाइदिनु न। मैले चाहिँ गमलाको दुलो बनाउनु लागेको कि बुवालाई। ल
यो अनि काँटी पो चाहिँदो रहेछ त नि, काँटी हान्छु काँटी।
के भयो त, होस् न ठुलै लाउनु पर्दैन, होस् हुन्छ हौ। त्यो ठुल्ठुलो हुँदा के भयो त अनि?
के
बुवालाई चाहिँ काँटी नै चाहिनु पर्ने अरे क्या।
त गयो त
सो गाइज मैले चाहिँ यहाँ सोइल पनि मिक्स गरिसकेँ।
ला, यो के हो?
फुटाउनु भयो?
ठुलो भयो यत्तिकै।
दुलो पार्नु केही पनि हुँदैन, थोरै भत्किँदा त
ए यत्रो यो चर्क्यो चुन्छ
हुन्छ। अब यतापट्टि गर्नु त, त्यहीबाट स्वाट्ट गर्नु न भनेको। बुवाले त गमला फुटाइदिइसक्नु भइसक्यो गाइज।
कि काटिदिउँ?
काट्नु पर्दैन, धेरै गर्नु पर्दैन, त्यही अर्को दुलो बनाउनु न, त्योपट्टि भइगयो त। अलिअलि रसिएर मात्रै जान्छ क्या पानी फेरि।
फुट्छ होला नि त। अनि अलिअलि जाख्ने, अलिअलि त हाल्ने, धेरै हाल्ने होइन के, फेरि प्याटे जानुपर्ने।
गाह्रो छ,
कस्तो प्याटे गएको त हौ अनि।
प्याटै जान्छ त नि, कुनै कुनै कमलो हुन्छ नि त। कस्तो गर्मी हौ आमा, आमामा तिखो भए पो फ्याटै जान्छ त नि। त्यो हेर नि ठुलो भएर गएको हो क्या, उतै गर्नु न, उतै उतै बुवा
दुलो छ
भत्काइदिन्छु। बुवाले चाहिँ गमला भत्काइदिइसक्नु। त्यो भएर उतैले नै गर्नु क्या, उतैले नै।
यो दुलो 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 रहेछ, यी यहाँ दुलो रहेछ।
दुलो दुलो रहेछ। उता ठुलो डाङ डाङ गर्नु न, उयो कतिवटा तिनवटा मात्रै गरिदिनु, यहाँ अझै बाँकी छ नि त।
कस्तो
मैले चाहिँ अब यो छ नि यो स्नेक प्लान्ट अनि त्यस पछाडि यो जिजी प्लान्ट चाहिँ मैले सार्न लागेको गाइज, सार्न लागेको। त्यसले गर्दा ठकठक दुलो पर्ने रहेछ। तपाईँ चाहिँ बाठो भएर यहाँ
यो एउटै मात्रै राख, यो सबै यो
म प्लेट ल्याइदिनु पऱ्यो नि त, त्यसो भए प्लेट ल्याइदा भइहाल्ने रहेछ त। ठिक्क लगायो नि, प्लेट ल्याइदिन्छु पानी। सब गमलालाई प्लेट किन ल्याइदिनु पऱ्यो, त्यो प्लेट नलिएर चाहिँ बगेको क्या पानी, यसको प्लेट आउँछ नि त, त्यो प्लेट नलिएर चाहिँ हो। के हेर्दै हुनुहुन्छ?
राखिदिएको त यति त चुचो त राखिदिएको रहेछ नि यो। अब यो ट्याक ट्याक फुट्यो त पानी यहीँ अडिन्थ्यो नि, ठिक्क साइज त बनाइदिएको रहेछ नि, तर फुटेर
कसरी अडिन्छ पानी धेरै भएपछि पानी त बग्ने गरी नै लाउनु परेन त नि।
तिमीहरूले बुझ्दै बुझ्दैनौ हौ। पानी सट्टै जाने होइन कि, पानी रहनु पर्यो। त्यो पानी गएपछि त अनि मल चाहिँ के, अनि कतिपल्ट लाउँछस्? पानी गएपछि सकियो त गर्ने, एकचोटि लगाएपछि पानी मल सकियो, रस सकियो मलको पावरै। अब ती गुम्सिनु परेन, त फुलमा मलै लाग्दैन, पानी वात्ती वात गएर पक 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 यस्तो तरिकाले फुटायो भने हुँदैन, राम्रो भएन।
ए त्यही भएर पो। अनि यो चाहिँ नि त, यो चाहिँ बुवालाई पनि राम्रो चाहिन्छ क्या, बुवालाई पनि राम्रो चाहिन्छ। उहाँ बुवा अब एउटा अब बाँकी रह्यो, अब एउटा गमला फुटाउनुको लागि के लिन जाँदै हुन्छ है गाइज, उहाँ के लिन जाँदै हुन्छ गाइज। अब चाहिँ म रोप्न गइरहेको छु जिजी प्लान्ट, अनि त्यस पछाडि रहेको छ स्नेक प्लान्ट। मेरो चाहिँ फेभरेट भनेको स्नेक प्लान्ट र जिजी प्लान्ट हो है। अनि त्यस पछाडि एक दुईवटा फुलहरू पनि छ। यो कहाँबाट आयो यत्रो, यो कहाँबाट आयो अहिलेको अहिले? जिजी प्लान्ट र स्नेक प्लान्ट चाहिँ एकदम मेरो फेभरेट हो होइन। त्यसपछि अरू पनि छ, त्यो चाहिँ अरूमा बिस्तारै त्यो चाहिँ कुन बेलामा रोप्नुपर्ने, कति बेला रोप्नुपर्ने भने त्यो चाहिँ म अब एकदम हेर्छु युट्युबमा। अनि हेरेर त्यो फुल चाहिँ यस्तो धेरै मनपर्छ, त्यो फुलहरू यस्तो धेरै मन परेको छ है, अनि लिएर रोप्नेछु। अनि यो स्नेक प्लान्ट चाहिँ यस्तो क्या यति धेरै रोप्नु मन लागेको छ नि, यति धेरै। अब काहीँ पनि क्याफेहरूमा जाँदा अनि कसै कसै घरमा स्नेक प्लान्ट मात्र देख्छु नि, यस्तो मनपर्छ। अनि मेरो पनि कहिले त्यस्तो हुन्छ होला भनेर सोचिरहेको छु कि अब चाहिँ म पनि त्यस्तै बनाउँदैछु। हराभरा हेर्दै गर्नु होला साथीहरू। हजुरहरूलाई पनि पछि मैले फस्टाएँ, राम्रो बनाएँ भने हजुरहरूलाई पनि चाहिन्छ भने यसो सम्पर्क गर्नु होला चाहिँ। ल ठिक छ गाइज, अब चाहिँ म यहाँ सबैमा अब भर्छु अनि हजुरहरूलाई एकछिनपछि भेट्छु।
साथीहरू हेर्नु त, यो जिजी प्लान्टको आमामा आलु कत्रो रहेछ क्या। अनि माटो पनि हेर्नु न, माटो पनि त मैले पहिला रोपेको त थाहा नभएर होइन, माटो कस्तो अररेको, कस्तो धेरै अररेको क्या माटो। अनि त्यही भएर चाहिँ अनि यसरी अब यस्तो खन्दा पनि मैले कतिचोटि त्यसलाई ढुङ्गाले के अरे त्यो फलामले घोड्दा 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 गरेर निकालेको होइन, यस्तो थियो क्या, यस्तै देख्न सक्नुहुन्छ, यस्तो भएको रहेछ, यत्रो यत्रो आलु रहेछ होइन। अनि यहाँबाट चाहिँ सानो सानो बिउ, अनि मैले चाहिँ यो पत्ताबाट जाग्ने हो नि त यो, अनि पत्ताबाट जाग्ने भएकोले गर्दाखेरि चाहिँ मैले पत्तामा रोपेको थिएँ नि, यत्रो यत्रो आलु पलाइरहेको रहेछ है, यत्रो यत्रो आलु पलाइरहेको रहेछ। अनि यो पनि रोपिदिन्छु। अनि सानो सानो यत्रो यत्रो पनि छ क्या, अब यिनीहरू चाहिँ उपर जगाउनु पर्ने हुन्छ नि त, यस्तो राम्रो हुन्छ। त्यही भएर यो चाहिँ किन फर्स्ट आएको छैन, किन राम्रोसँग आएको छैन भनेको त माटो त कस्तो रहेछ क्या। अनि त्यही भएर चाहिँ मैले यसलाई अब म चेन्ज गर्छु। अनि अर्को पनि छ क्या, अर्को पनि त्यस्तै होला, माटो पुरा चेप्टेर चेम्टेर केही मलसल केही नभएर चाहिँ क्या त्यस्तो भएको रहेछ है। म गर्मी लास्टै भयो गाइज। अनि गमलाले पुग्छ होला भनेको गमलाले पनि नपुग्ने भयो गाइज है। अन्त त्यहाँ चाहिँ मैले अनि माटोमा रोपेको थिएँ क्या, यसरी अब जाग्छ भनेर गाइज, पक्ने यसरी जाग्छ भनेर रोपेको थिएँ। अनि यहाँ पनि हल्का आलु कता हो, यहाँ पनि हल्का आलु पलाए जस्तो देखेको थिएँ मैले, कुनमा चाहिँ आलु पलाएको जस्तो देखेको थिएँ। अब यो पनि लगेर रोप गर्नु पऱ्यो। आमामा कस्तो भएको होला यो, मलाई कस्तो खटपट खटपट भयो क्या गाइज। यो त राम्रै छ जस्तो, त्यो पनि राम्रै छ जस्तो है, के छ कोनि, त्यही पनि म फेरि यसलाई लगेर म सार्छु सार्छु, किन भन्दाखेरि मम्मीले कसरी रोप्नु भएको छ मलाई I don't know, किनभने मैले अब सबै लिएको छु नि त, के भन्छ अरे बोन मेरो के अरे हो यस्ता पाउडरहरू सबै लिएको छु, सबै मिक्स गरेर म रोपिदिन्छु। अब चाहिँ मलाई कस्तो माया लाग्यो यार, त्यही भएर अब चाहिँ म एकछिनमा भेट्छु, मेरो फोनको ब्याट्री पनि सकिन आँटेको छ गाइज, स्टे ट्युन, एकछिनमा भेट्छु है। मैले चाहिँ सबै प्लान्टहरू सारिदिएँ है, त्यहाँबाट त्यत्रो थियो नि सबै कतिवटा बनाएँ, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा, अनि त्योसँग पाँचवटा चाहिँ मैले स्नेक प्लान्ट रोपेँ। मलाई स्नेक प्लान्ट यसरी टक्क टक्क रोपेको मनपर्छ क्या। यस्तो यो हरियो भन्दा पनि नि यो वाला चाहिँ सर्ट सर्ट परेको देखिन्छ नि त, यो वाला चाहिँ जगाउनु पर्ने छ गाइज है। अब त्यस्तो खालको जगाउनुको लागि त्यसकै माउ नै चाहिन्छ नि त, अनि त्यही भएर त्यसको हाँगाबाट काटेर रोप्यो भने चाहिँ यस्तो निस्किन्छ। अनि त्यस्तोवाला बनाउनुको लागि चाहिँ त्यहीँबाट अब उमार्नु पर्ने हुन्छ है। अनि त्यस पछाडि यो मेरो जिजी प्लान्ट यहाँ एउटा, अनि त्यहाँ दुईवटा तिनवटा बनाएँ, दुईवटा थियो, दुईवटाबाट निकालेर अर्को पनि बनाएँ, तिनवटा बनाएँ। अनि यो चाहिँ दुईवटा फुलहरू छ। सो आज चाहिँ मेरो बिहानभरिको काम यही भयो गाइज, बिहानभरिको काम यही भयो, फतर्कै भएँ, गलेँ हौ म त आज त गलेँ, यति फुल रोप्दै गलेँ गाइज होइन। अनि नुहाइधुवाइ गरेर पनि आइसकेँ, नुहाइधुवाइ गरेर अनि फुलहरू देखाएको हजुरहरूलाई। आजको मेरो दिनभरिको काम, बिहानभरिको काम यही नै रह्यो, फुल सिँगार्दा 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 है। अनि उफ गर्मी नै भयो, एकदमै गर्मी भयो यति रोप्दा। सो हेर्नु न घाम पनि कस्तो टन्टलापुर घाम लागिरहेछ गाइज, टन्टलापुर घाम लागेर हावा पनि एउटा चलेको छैन। सो साथीहरू अब चाहिँ मैले खाना पनि बनाइसकेँ होइन। यो चाहिँ हाम्रो बिहानको खाना हो। मैले चाहिँ आज बिहानभरि चाहिँ मैले के गरेँ त, फुलहरू रोपेर दिन बिताएँ, बिहानभरिको दिन बिताएँ होइन। अनि आज दिनभरि त अब केही काम हुँदैन नि त, अनि त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ फुल रोप्दा रोप्दै 30 मिनटको भिडियो भएछ, अनि काट्दा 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 चाहिँ 25 मिनटको भिडियो बनिन्छ होला सायद है। अनि अब धेरै लामो भिडियो बनाउँदा पनि तपाईँहरूलाई हेर्न अल्छी लाग्छ नि त। अब यति खाना खाएपछि त अब दिनभरि मस्त सुत्ने हो, अनि केही हुँदैन। अनि आज चाहिँ बिहानभरिकै यस्तै यस्तै रह्यो आजको। नत्र भने मैले पकाएको खाना प्रायः गिलै हुन्छ नि त। खासै खाना चाहिँ पकाउँदिनँ म। जाँगर चाहिँ अलिकति किचनमा चाहिँ अलिकति जाँगर मरु छ, त्यही भएर अब पस्केर दिँदैछु म बाहिर बुवालाई है। अनि मैले चाहिँ कोपीको सब्जी पकाएको। यो झन् बुवालाई झन् काँक्रा स्पेसल काटेर हाल्दै हिजो काटेर खाएको देखेर। अनि तपाईँलाई चाहिँ के भयो?
हो नि, रातभरि चिसोले एकदम गाडी
अनि फ्यान पनि फ्यान नाना नाना हुन्छ, बाहिरको हावा चिसो आइरहेको हुन्छ। अनि
संसारमा दबाई खाएर सुतेको।
ए चिसो पानी खानु न होला
धेरै चिज होइन
हल्का। अनि कपालमा कलर कति बेला लगाउनु नि?
नहेर भनेको त्यसलाई त्यो अङ्कलले त्यो अलिक लगाइदिनु पर्ने।
मलाई दही दिँदैन त, के भएको? के हेपेको दही दिएन त?
दिन्छु त अनि दही किन लास्टमा खाँदा भइहाल्यो नि, दिइहाल्छ नि दही। यत्रो प्याकेट छ, एउटा प्याकेट। यो दही चाहिँ यस्तो मिठो छ गाई, यस्तो मिठो छ है, भन्नै पर्दैन। यो दहीको त पुरै नगरौँ गाई, पुरै नगरौँ। आज म भाइलाई पनि दही दिइहाल्नु पर्यो।
यो दही भन्दा यहाँभित्रको दही कस्तो
कहाँ भित्रको? यहाँभित्रको दही त मिठै होला नि, हेरौँ न त। यो चाहिँ म खानु पर्यो।
कहाँ मात्रै छ नि, त्यो मात्रै हो, छाली मात्रै हो,
निकाल्नु त, निकाल्नु त, यो पुगाउनु न, यो माथि निकाल्नु न, यहाँ चाहिँ हौ।
पुरै थिचेको छाली मात्रै हो क्या
आम्मामामा छाले हो कि राम, छाले उयो मुनिको दही होला क्या।
है, सबै छाली हो।
खाना
घिउको मात्रै डल्ला
खुब मिठो, यस्तो बनाएको, यस्तो बनाएको, यस्तो मिठो भनेर नि बुवाले मुखै बिगारिदिनु भयो छ्या।
अनि छाली मात्रै।
अनि हाम्रो भाइ चाहिँ आमामामामामा रातभरि लाइभ बस्छ कि, रातभरि रातभरि लाइभ बस्छ होइन युट्युबमा। अनि मलाई त घरि त्यो ज्योतिषीले हात देखाउँछ नि, पटङ पटङ बोल्छ नि, त्यस्तै बोलिदिरहेको हुन्छ। म त हाँसेर झन्डै मरिनँ। म त्यस्तो बोलेको त देखेको थिइनँ,
त बुझ्दिनस् के ज्ञान बाघ बुझ्नुहोस् भन्नु नखाएर राख्ने यहाँनिर।
अनि त्यो नबुझेर त अनि
बुझ्नु लाउनु हावा बक्छस्।
बक्छु। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै रह्यो। आजको दिन चाहिँ यसरी नै बित्यो मेरो, बिहानदेखि दिउँसोसम्म चाहिँ यतिकै दिन बित्यो। अनि अब मस्त खाना खाएर चाहिँ लडिन्छ पढिन्छ, अनि त्यस पछाडि दिन आजको यस्तै रह्यो। हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो, आज मैले रोपेको प्लान्टहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब त्यो चाहिँ प्लान्टहरू फक्रिन्छ कि सप्रिन्छ कि मर्छ के हुन्छ, हजुरहरूलाई बिस्तारै म अपडेट गराइराख्ने छु। अहिलेको लागि चाहिँ बाई बाई एभ्री वान।